नमस्कार भन्नुहोस् एकचोटि।
नमस्कार।
ल ठिक छ, नमस्कार भन्नुभएको छ, नमस्कार भन्नु सबैजनाले। ल आमाको नाम के होला आमा?
पुतला
पुतला के हो?
नेपाली।
पुतला नेपाली। आमाको उमेर कति भयो आमा?
कति भएन 72।
72 वर्ष के हुनुभयो। अनि आमाको घर कहाँ हो?
धरमपानी।
धरमपानी है। अनि आमा धरमपानी। अनि आमालाई समस्या के के हो आमा?
हात खुट्टा नचल्ने,
हिँड्न नसक्ने।
टेक्न नहुने, भुँडी घुँडा दुख्ने, कम्मर दुख्ने,
अरू अरू पनि छ, सुगर प्रेसर पनि छ आमा?
त्यो पछाडिको भाग नचल्ने, खुट्टाले टेक्न नहुने, करकरी खाने। अब बाँचिन्न कि भनेको यहाँ आएर हजुरहरूले बचाउनु भयो, धन्यवाद छ। मलाई बचाउनु भयो, राम्रो गर्नुभयो। कामेर उभिन सक्दैन थिएँ, छोरीले बोकेर लिएर आई
हजुर। केमा आउनुभएको आमा सुरुमा आउँदा?
डोकामा।
ढोकामा आउनुभएको। छोरी? हजुर।
पछिबाट डोको अप्ठ्यारो भएर कपडाले बोकेर लिएर आई छोरीले गर्दा बाँच्यो।
छोरीलाई पनि धन्यवाद छ।
अब खुसी छ। बाँचिएला भनेर भनिएको थिएन। अनि यहाँ आएर हजुरहरूले बचाउनु भयो।
आमा हजुरलाई यहाँ सुरुमा आउँदा कस्तो लागेको थियो?
यहाँ त अब के हो के हो यी हुन्न होला भनेको थिएँ।
हजुर
एक दिनको लागि आउँदा आउँदा आसानले यसो खुट्टा चले, चल्दाखेरि बाँचिन्छ कि भन्ने आशा लाग्यो।
हजुर हजुर।
ए बाँच्यो।
हजुर यसको उपचार कोही गर्नुभएको थियो पहिला?
गरेको थिइनँ, गरेको थिइनँ।
गर्नुभएको थिएन? अरू पहिला कोही चेक गर्दा जान थियो नै?
पहिला चेक गर्नु त भए भएको पुगेँ।
त्यहाँ डाक्टरले के भन्नुहुन्छ आमा?
डाक्टरले के भन्थ्यो, सन्चो हुन्छ, यहीँ उपचार गर्ने भनेर भन्नुहुन्थ्यो। उहाँ टाढा भयो, उहीँ गएर अर्घाखाँची गएर उपचार पाइन्छ कि भनेर आएँ।
यहाँ हजुरलाई कसले पठाउनु भएको? यहाँ कसले यहाँ जानुहोस्, त्यहाँ विगेनको कोरियन थेरापी छ भनेर कसले पठाउनु भएको?
अब यसो छोरीमा छोरीले कता कता सोच लाग्दाखेरि यहाँ छ बिग्रिने भनेर भने।
हजुर
छोरीले लिएर आइन्। छोरीले लिएर आएपछि यहीँ लिएर उपचार भयो।
हजुर। उहाँको छोरीलाई सबैजनाको छोराछोरी उहाँको जस्तै हुन्। सबैजना आमा बुवाहरूले चाहिँ जोरदार ताली बजाइदिनु होला। र म पनि उहाँको छोरी जस्तै बन्न पाऊँ, मेरो आमा बुवाहरूलाई पनि मैले यस्तै सेवा गर्न पाऊँ। मैले यहाँको आमा बुवाहरूलाई त गरेको छु र मेरो आमा, मेरो जन्म दिने आमा बुवाहरूलाई पनि उहाँ जस्तै भएर एउटा चाहिँ बुढेसकालमा नसक्ने अवस्थामा, जुन हामीलाई हिँड्न नसक्ने अवस्थामा आमाहरूले आमा बुवाले यसै गरी हिँडाउनु भयो भने बुवा आमा हिँड्न नसक्ने अवस्थामा पनि यसै गरी सेवा दिन पाऊँ भनेर मैले भगवान्सँग कामना गरेको छु।
अरूका छोराछोरीले
र सबैजना आमा बुवाहरूले चाहिँ उहाँको छोरीको लागि जोरदार ताली बजाइदिनु होला। र अब चाहिँ हाम्रो आमालाई सुरु सुरुमा थेरापी गरेपछि के शरीर दुख्ने उठ्ने भएको थियो आमा?
अरूका छोरीले टाढासम्म लगेर छोड्छन्, बाटामा लगेर छोड्छन्, उहाँले स्याहार गरेर
यो दाहिने खुट्टो दुख्थ्यो पहिला पहिला।
दुख्थ्यो? थेरापी गरेपछि शरीर दुख्ने उठ्ने केही भएन?
बचाउनु आएछ।
भएन।
भएन, त्यस्तो केही पनि भएन। यो यस्तो भएको हजुरलाई कति भयो आमा?
त्यो त भए 3-4 वर्ष भयो।
बसालिदियो कि यसो। अब काम
3-4 वर्ष भयो है। ल यहाँ बस्नुहोस् आमा, एकछिन चाहिँ आमा बस्नुहुन्छ, धेरै बेर उभिँदा गाह्रो भयो। र अहिले चाहिँ आमा घरैबाट हिँडेर आउनुभएको हो?
भइहाल्यो, हिँडेर आएँ अहिले त।
अब के खाँदा हुन्छ, यसो डाइट खाना खाएर।
अब दबाई गरेर घरेर हिँड्ने भएँ।
हजुर
यहाँ त पाएँ, उपचार पाएँ र यत्तिको भएँ।
हजुर। टोइलेट जान सक्नुहुन्छ आफै?
आफै जान्छु अचेल त।
आफै जानुहुन्छ। पहिला छोरीले लानु पर्थ्यो, एक बेडमा जाँदा पनि छोरीको सहायता जान्थ्यो है।
हजुर।
ल हेर्नु त आमा बुवा, विगेन नेपालले कति राम्रो हेर्नु, आमा यति धेरै रुनुभयो, यस्तै आमा बुवाहरू त कति धेरैजनाको आँसु पुछेको छ विगेन नेपालले। सबैजना आमा बुवाहरूले जोरदार ताली बजाइदिनु होला।
विगेन नेपाल थेरापी, माया, खुसी र स्वास्थ्य सबैका लागि।
हे विगेन नेपाला, हे विगेन नेपाला, माया खुसी स्वस्थ नै हाम्रो जीवन। हे माया खुसी स्वस्थ नै हाम्रो जीवन।